खेल डायरी।
राष्ट्रिय खेलकुद परिषद राखेपले सदस्य सचिव टङ्कलाल घिसिङलाई शुक्रबार एक कार्यक्रमबीच बिदाई गरेको छ। 2078 साल मङ्सिर 13 गते नियुक्त भएका सदस्य सचिव घिसिङलाई 4 वर्ष कार्यकाल पूरा गरेकोमा बिदाई गरिएको हो। सो अवसरमा राखेपका बोर्ड सदस्य अञ्जन धमला, बिना श्रेष्ठ, दिपेन्द्र विष्ट, जनक बर्तौला, मोहम्मद फजिल र प्रकाश कुमार कोसारीलाई पनि बिदाई गरिएको हो। साथै मिसन 2026मा रहेका खेलाडी र प्रशिक्षकलाई पनि किट्स वितरण गरिएको हो।
बक्सिङ प्रशिक्षक राज श्रेष्ठ, खेलाडी तारा कार्की, अली इद्रिसी, खेलाडी सुरेश चुनारा, जुडो प्रशिक्षक मोहन सुनुवार, खेलाडी सञ्जित डङ्गोल, महिला भलिबल।
धन्यवाद ज्ञापन गर्दछौँ। तपाईँको अथक प्रयास, प्रेरणा, मार्गदर्शन अरूको पर्दैन।
धन्यवाद खुसरा दाहालज्यूलाई र बोर्ड सदस्य श्री सम्मान कार्यक्रममा सरिक भइदिनका लागि अनुरोध गर्दछु। राष्ट्रिय खेलकुद पत्र प्रदान गर्दैछौँ र यसका लागि म हाम्रो अत्यन्त आदरणीय
सदस्य सचिव घिसिङलाई राखेप कर्मचारी सङ्घ, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ र राष्ट्रिय खेल सङ्घ लगायतले प्रशंसा पत्र समेत हस्तान्तरण गर्नुभएको थियो। सदस्य सचिव घिसिङले आफ्नो 4 वर्ष कार्यकालमा अभूतपूर्व सफलता हासिल गर्न सहयोग गरेकोमा खेलाडीलाई धन्यवाद समेत दिएका छन्। त्यसअघि युवा तथा खेलकुद मन्त्रालयले राखेपका सदस्य सचिव घिसिङलाई बिदाई गरेको थियो। राखेपका अध्यक्ष माननीय युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र सचिव डाक्टर हरिप्रसाद लम्सालले सदस्य सचिव टङ्कलाल घिसिङलाई मायाको चिनो प्रदान गरी बिदाई गर्नुभएको थियो। सो अवसरमा सदस्य सचिव टङ्कलाल घिसिङले आफ्नो 4 वर्ष कार्यकालको प्रतिवेदन र राखेपले प्रकाशन गरेको पुस्तक समेत हस्तान्तरण गर्नुभएको थियो।
नेपाल कबड्डी सङ्घ।
सबै कुरा गरिरहँदा परिषदमा सबै काम कारबाहीका निमित्त एउटा विधि प्रक्रिया तहगत जिम्मेवारी हुन्छ। नेपाली खेलकुदको इतिहासमा लामो समयदेखि हामीले खास गरिकन खेलकुद परिषदमा कार्यरत कर्मचारीहरूको मरुवा, लामो समय तक थियो त्यो मरुवालाई हामीले सम्पन्न गऱ्यौँ। यहाँहरू खास गरिकन बधाईका पात्र हुनुहुन्छ। मैले त्यसलाई आफ्नो जिम्मेवारी मात्र निर्वाह गरेको छु। मैले हरेक कामका सफलताका किस्साहरूमा मेरो हिस्सा खोज्ने मेरो स्वभाव त यो हो, इतिहासले दिएको त्यो जिम्मेवारीलाई पुरा गर्दै जाने।
जुन सदस्य सचिवले यहाँ मलाई पनि एउटा धेरै नाम ल्याएका राष्ट्रिय खेलकुद परिषदले उहाँलाई एउटा चाहिँ सम्मान गर्नलाई त्यसको लागि म सबैभन्दा पहिले राष्ट्रिय खेलकुद धन्यवाद दिन चाहन्छु। म भोला प्रसाद जोशी थिएँ, सुशील शमशेर कुमार खड्काको कार्यकालदेखि नै म राष्ट्रिय खेलकुद परिषदमा यहाँ आइरहेको हो। मैले हेर्दाखेरि बोल्नु पर्दाखेरि जे जस्तो त्यही म बोल्छु, सत्यलाई सत्य नै भन्नुपर्छ। सदस्य सचिवको हैसियतले हाम्रो संसारले राम्रो गर्नुभएको थियो, उहाँ स्वर्गीयकै थियो। त्यसपछि आएर।
सिटमा बसेपछि गर्न मन लाग्ने थुप्रै होला, कानुनी व्यवधान र आर्थिक नियमावली र यो धेरै कुराहरू र मैले अघि नै भने धेरैतिरको इन्फ्लुएन्स हुने चाहिँ ठाउँ भएकोले कतिपय कुराहरू अधुरो नै रह्यो होला। तर्फबाट उहाँको सफल कार्यकालको लागि।
हार्दिक बधाई दिन चाहन्छु।
उहाँको जस्तो असल व्यवहार र महत्त्वपूर्ण जिम्मेवार र असल व्यवस्थापनका कारण आज राष्ट्रमा ओलम्पिक जस्तो महत्त्वपूर्ण गेममा पदक जित्न सफल भएको छ राष्ट्रले।
आज सङ्घ छ, खेलाडी छ, दर्शकहरू छ र एउटा व्यवस्थापकीय टिम छ। यो सबैको इक्वल इफोर्टले खेलकुदको डेभलपमेन्ट हुने हो। त्यसकारण स्पोर्ट्सको डेफिनेसन भनेको नै हाम्रो आत्मीयता, विश्वास र एकताको प्रतीक हो जस्तो मलाई लाग्छ। त्यसपछि मात्र सहभागिता र मेडलको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय खेलकुद परिषद जुन विभागीय प्रमुखज्यू लगायत सम्पूर्ण कर्मचारीहरूले जाने बेलामा यो भव्य बिदाईको कार्यक्रमहरू गर्नुभएको छ, यो आजसम्म मैले 20 दशक लामो खेलको यात्रामा पहिलोचोटि देखेको छु।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।